दाइ चाहिँ उनीहरूकै हेलो भन, से हाई।
हेलो।
त्यहाँ बिहानको भात खाँदैछु है, सबैलाई दिइसकेर अहिले भर्खर हामी खाँदैछौँ। यो छ्यामको झोलवाला तिहुन होइन, यो एकैछिनमा सुकिहाल्छ कि एकैछिनमा सो हाई हेलो, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। अनि आज चाहिँ हाम्रो घर हो, अनि यो चाहिँ मिन्सुको घर हो। मिन्सु त्यहाँ दाल केलाउँदैछ। अनि आज चाहिँ यहाँ मिन्सुहरूको दाइ छ नि त, अनि अब हामी चाहिँ यहाँ खाजा लिनु मतलब खाजा लगेर जानु भनेर यहाँ बसिरहेको छु। म त आएर केही गरेको छैन, बसी मात्रै रहेको छु। अनि अब चाहिँ यहाँ भिडियो गरेर छु। हुन्छ, अब हामी दाइ गर्छौँ, जान्छौँ। हामी चाहिँ अब भात लगेर जाँदैछौँ। जेसिका हेलो भन। सिँगानी सिँगानी के हो? अनि आज भारी धेरै भएर अघि हामीले जाँड र के पुऱ्यायौँ, भाँडाकुँडा पुऱ्याएको नि। दाइ चाहिँ उनीहरूकै हेलो भन, से हाई।
हेलो।
आज के खुवाउने हो दाइमा? आज दाइमा मात्ने हो।
मात्ने हो।
म माग्छु ल। अनि अब चाहिँ हामी जाँदैछौँ। अनि अब जेसिका, जेसिका तिमीलाई कसले जिस्कायो अरे भन त? दोकान आमाले। बाबुले चाहिँ जिस्काएन? दोकान आमाले मात्रै। दोकान आमाले जिस्कायो अरे जेसिकालाई चाहिँ। अनि त्यही भएर जेसिका चाहिँ फर्केर आएको अरे घर मम्मी भएकोमा। अनि हामी चाहिँ अब फेरि जाँदैछौँ। अब चाहिँ सबै कुरो लगेर। अनि यो चाहिँ हाम्रो बिहानको खाजा हो। भोक लागिसक्यो होला सबैलाई। मिन्सुलाई गाह्रो भइसक्यो। अब म चाहिँ उसलाई किटली माग्छु बोक्नु। मैले अराएको गरेको नि त। त्यहाँ बिहानको भात खाँदैछु है, सबैलाई दिइसकेर अहिले भर्खर हामी खाँदैछौँ। यो छ्यामाहरूको है आज दाइ चाहिँ।
सीताराम कान्छाको दाइको भिडियो हाल्थ्यो।
कसको अरे?
सीताराम कान्छाको दाइको भिडियो हाल्थ्यो।
ए, उसले होला।
होइन, भगवती आउँछ आमाको। झिलिक्क हाल्यो एकैताली।
त्यो त भगवती आउँछ आमाको चाहिँ उसले अप्सराले हालेको।
झिलिक्क हाल्यो।
अँ। अब चाहिँ यहाँ दाइ गर्नु थाल्नुहुन्छ। हामी फेरि खाना पकाउँदैछौँ, खाना पकाउनु घर जाने। मनिकाले भात लाउँदैछ। 7 अनि
EIGHTNINE।
9।
अनि T अनि ENE 10।
10 आएछ त जेसिकालाई। फाइनली साथीहरू, हाम्रो चाहिँ अब यहाँ तरकारी पनि पाकिसक्यो, तरकारी पाकिसक्यो। यो चाहिँ ग्रेभीको लागि झोल हालेको, झोलवाला तिहुन होइन, यो एकैछिनमा सुकिहाल्छ कि। यो चाहिँ यहाँ सुक्दै गर्छ भनेर यहाँ यसरी हालेको। यहाँ भात पाकिसक्यो। अनि यहाँ फेरि कोही यो चाहिँ बाख्राको मासु र कुखुराको मासु मिसेको छ नि त, अनि बाख्रा नखाने पनि हुनुहुन्छ कोही, अनि चाहिँ उहाँहरूको लागि फेरि कुखुराको मात्रै छुट्टै पाक्नेवाला छ। अनि अब हामी जाँड छान्नेवाला छौँ। तातो पानी हाल्नु पर्दैन यता तको नि हुन्छ। तर यहाँ चाहिँ अब हामी जाँड छान्ने, जाँड छान्ने होइन। उता यो सानो काकाहरूको सुन्तला कति राम्रो रहेछ नि यहाँ। सुन्तला चोर्न आउनु पर्ने रहेछ राति। त्यो अझ सुन्दर दाजुहरूको त अहिले खासै भएन रहेछ। अँ, खानु पनि हो हुनु त। यहाँ छ।
हो, मैले देखेको श्रीमानको घोडा चाहिँ ढोक्छ है। आइज न।
आइज काका भित्रै। आइज न। आइज न।
तर अति नै हो नि त्यो त।
यहाँको त्यस्तै हो।
कुन त? यहाँ बाउहरू पनि हुनुहुन्छ दुईजना। अनि गोठको बाउ, अर्को बुढो बाउ पनि हुनुहुन्छ, त्यो पर हुनुहुन्छ। यो उयोमा चाहिँ नि है। ऊ त्यहाँ। अनि मेरो गोरु चाहिँ यहाँ एउटा, अनि यहाँ एउटा चलिरहेछ। यो चाहिँ अलि फटा फटा पनि छ।
भन्दा नि अब धेरै यसले चाहिँ बालीतिर आँखा लाउँछ, बाली छेउमा छ भने अनि बिगार धेरै गर्छ, खानु पनि यसले धेरै खान्छ। अनि बलियो पनि यो छ। अनि यो वाला चाहिँ खानु पनि खासै रुचाएर खाँदैन, त्यस्तो बाली नालीमा खासै आँखा पनि धेरै गाडिहाल्दैन। अनि मर्नु आँटेको छ त्यो पनि। अनि सबै दाइँ गरेर ल हेर्नुहोस् है साथीहरू, ऊ यहाँ एउटा, ऊ त्यहाँ एउटा, दुईवटा, तिनवटा, अनि त्यो चारवटा, यो पाँचवटा, अझै योभन्दा मुनि पनि छ अर्को छवटा। अनि यो चाहिँ हाम्रो है, यो सातवटा, आठवटा, नौवटा, अनि त्यो पारेको त हाम्रोपट्टिको होइन, नौवटा। अनि यहाँनिर हामीले दाइँ गरेको चाहिँ यहाँ थियो, अहिले देखेको छैन। अनि सो अब गाउँभरिको दाइँ चाहिँ लगभग लगभग गरिसकेको देखेर माथिबाट आएको है यो लड्नुको लागि यो चाहिँ अनि भाग्दैछ। उयोलाई त अस्तिको दिन यो तल सिममा माथिल्लो गारादेखि ड्याममै झारेको नि त यसले। त्यसपछि चाहिँ त्योसँग लड्नु जानु काबु, नत्र भनेदेखि त त्यो हाम्रो गोरु नै पाठो भएर खुब लड्नु जाने भयो हिँड्दै थियो। यसले एक काला तल लडाइदिएपछि त काबु। ऊ यहाँ बाख्राहरू पनि छ, माथि जुन पनि आइरहेको रहेछ साथीहरू। यस्तो छ है हाम्रो गाउँठाउँ साथीहरू। घाम पनि अब अस्ताउनै लाग्यो। सो फाइनली साथीहरू, चाहिँ दाइँमा चाहिँ अब खानासाना, दिउँसोको पनि खानासाना दिएर पनि आफूले पनि खाएर सकिसक्यो। अनि त्यस पछाडि फेरि विनोद चाहिँ कहाँ आउँदो चन्दनपुर कि कहाँ जाने भन्नुभएर अनि फेरि म चाहिँ यहाँ गोरु चराउन भनेर आएको छु। देखिन्छ देखिँदैन, मेरो गोरुहरू चाहिँ यहाँ चरिरहेछ दुइटा। अनि म त फुकाउनु भनेर परबाट झर्दै थिएँ, फेरि यहाँको बाउहरूले अरूले नै फुकाइदिनु भएछ र यहाँ रहेछ र फेरि सानो काकाले उहाँ माथिबाट बोलाउनु भएर अनि म चाहिँ यहाँ फेरि आएको छु अब यहाँ गोरु चराउनु। अनि चाहिँ त्यही हो साथीहरू, अब हामी चाहिँ प्रायः जस्तो खाना पकाउनु परिन्छ नि त। अनि दाइँमा अब गोरु गरेको अनि दाइँ गरेको यताउति त्यस्तोहरू भिडियोहरू गर्नै पाइँदैन। सो खैर केही छैन, अब मेरो भिडियोहरू चाहिँ प्रायः जसो अब यता दाइँ गरेको पार्टपट्टि भन्दा पनि अब दाइँको लागि खाजासाजा रेडी गरेको त्यस्तोहरूमा भइरहेछ नि त। सो केही छैन, त्यही पनि अब म बसेँ भने त आफ्नो उको ठुलो खेतको त अब गरिहाल्छु होइन, देउरालीको भनेर चित्त बुझाइरहेको छु। सो त्यही हो साथीहरू नि, आज अब चाहिँ अब त्यही हो, आज यस्तै गऱ्यो, यस्तै यस्तै नै। के भयो? तेरो साथी हरायो? बाख्रा कराइरहेको छ कहाँनिर। साथी हरायो, त्यसको साथी हराएछ। अनि त्यही हो, अँ एक्लै भएछ। अनि त्यही हो। सो त्यति भन्दै अनि हजुरहरूबाट चाहिँ मेरो यो भ्लगबाट चाहिँ, मिन्चुको दाइँ भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye, see you.